तपाईँहरू त काठमाडौँ बासी हो नि, बासी भएर साझी हुनु नि। म चाहिँ अहिले त्यहाँ कमलादीमा पान खाएर आएको क्या, त्यहाँ दुई थरी पान पाउँदो रहेछ, मैले चाहिँ जर्दा पान खाएर आएको होइन। ल भन्नु त बच्चाहरूको लागि कुन पान? हाँ? ए मुला, बच्चाले पान खान्छ? बच्चाको लागि पान भनेको स्तनपान। 6 महिनासम्मको बच्चाको लागि आमाको दुध बाहेक अरू खुवाउनु हुँदैन। ए अङ्कल, तपाईँ किन खुसी भयो? ल भन्नु, अब तिजमा व्रत बस्ने महिलाहरूको लागि कुन पान? बुढाको खुट्टाको जलपान। बुढी बिहानदेखि चिटिक्क परेर व्रत बसेर बेलुका बुढा आउँछन् अनि खुट्टा धोएर पानी खाने भनेर बस्या हुन्छ। बेलुका बुढा आउँदा भुइँमा खुट्टा हुँदैन। आ बुढै भन्दै होइन, खुट्टा मात्र धुने भनेर बसेको बुढाले पुरै जिउ धोइदिनुपर्छ नालीमा लडेर। त्यति मात्र होइन, भोलिपल्ट कपडा पनि धोइदिनुपर्छ। मिल्यो? ए कस्तो खुसी भयो, मिल्यो? आज म चाहिँ खासमा यहाँ आफन्तको बारेमा कुरा गर्न आएको होइन। मेरो आफन्त चाहिँ तपाईँहरूको आफन्त भन्दा फरक हुनुहुन्छ के होइन। यदि तपाईँले कतै रक्सी चुरोट खाएर बरालेर लडिरहेको देख्यो भने तपाईँहरूको आफन्तले देख्ने बित्तिकै गएर घरमा कुरा लगाइदिनुहुन्छ नि होइन। मेरो आफन्त त्यस्तो हुनुहुन्न, नदेखे पनि कुरा लगाइदिनुहुन्छ आफै बनाएर। तर जे भने नि मेरो आफन्त आउँदा कहिले पनि रित्तै आउनुहुन्न, केही न केही लिएरै आउनुहुन्छ। कि फलफुल लिएर आउनुहुन्छ कि झगडाको बिउ लिएर आउनुहुन्छ। जाँदा पनि रित्तै जानुहुन्न, केही न केही दिएर जानुहुन्छ। पहिला पैसा दिएर जानुहुन्थ्यो, अहिले सटाएर दिएर जानुहुन्छ। बुढी भइस बिहा गर्नु पर्दैन भन, बरु केटा हामी खोजिदिन्छौँ रे। केटा नभएर बिहा नभए गरे हो र, पैसा नभएर बिहा नगरे। खोजिदिनु भए पैसा खोज्दै न, तिर्न नपर्ने गरेर होइन। कता लोभीहरू पैसा खोज्दै हो भने त ताली बजाउनु। मेरो आफन्तहरू चाहिँ एकदमै दिलदार हुनुहुन्छ, पैसाको मामलामा एकदम दिलदार हुनुहुन्छ क्या। कुनै कार्यक्रम होस् पैसा त यत्तिकै उडाइदिनुहुन्छ मकैको खोस्टा जसरी होइन। एकदमै पैसा त चिन्तै छैन क्या, यत्तिकै उडाइदिनुहुन्छ। तर त्यो पैसा अर्कैको हुनुपर्छ। अब रवि दाई पनि आउनु भएको रहेछ त। के छ, देश बनेकै छ नि, रिसाउनु भयो, मेरो पद खुस्काइदिने हो भएको। स्वतन्त्र के भन्छ कुनै पार्टीमा नलागेकोलाई? पार्टीमा नलाग्यो भने, घाँटीमा नलाग्यो भने होइन। मलाई चाहिँ आफन्तहरू किन मन पर्दैन भन्ने कुरा चाहिँ, तपाईँहरूलाई आफन्तको बारेमा के सुन्दा खुसी लाग्छ? के सुन्दा खुसी लाग्छ भन्नु न, नडर है। को आएको छ र तपाईँको आफन्त? हो, यो मान्छे प्योर नेपाली हो। मलाई आफन्तहरूको बारेमा सुन्दा चाहिँ गए रे भन्ने सुन्दा खुसी लाग्छ। ए पापी, माथि गयो भने होइन के, हाम्रो घर आएको आफन्त उनीहरूकै घर गयो भनेर। मलाई सानोमा सबभन्दा टेन्सन किन दिन्थे आफन्तले भन्दाखेरि अरू बेलामा म मरेको बाँचेको मतलब हुन्थेन। रिजल्ट भएको दिन तँ फोन आउँथ्यो, नानी रिजल्ट भयो के भइस्? त्यो तपाईँ जस्तो फेल हुने। मास्टर्समा 3.77 GPA, काहीँ भन्न पाएको थिएन, भनिदिउँ न। अरू बेलामा म मरेको बाँचेको मतलब हुन्थेन, रिजल्ट भएको दिन तँ फोन आउँथ्यो, नानी रिजल्ट भयो के भइस्? आन्टी सेकेन्ड भन्न नपाउँदै सेकेन्ड पनि के भए त, तेरो दिदी फर्स्ट भई, पढेपछि स्कुल टप्ने गरी पढ्नुपर्छ भनेर आफ्नै छोरीको तारिफ गरेर मेरो कुरै नसुनी फोन काट्थिन् के। मैले आन्टी सेकेन्ड डिभिजन आयो भन्न लाग्थेँ, थाहा पाएको विजेत हुने। तपाईँको पनि सेकेन्ड डिभिजन आयो होइन के, मेरो जस्तै छोटो कपाल हुने म्याम। बहुत खुसी भयो यार। खासमा मलाई हँसाउन आउँदैन, म यहाँ महिला कोटाबाट परे हो। ल पुग्यो पुग्यो, यो पार्टीको मान्छे ताली नै धेरै बजाउने। म चाहिँ आजसम्म आफन्तहरूले गर्दाखेरि प्लेन चढे छैन। ल किन गेस गर्नुहोस्, किन होला आजसम्म म आफन्तले गर्दा प्लेन चढे छैन? किन बोल्नु न यार? हाँ, पैसा नदिएर तिनीहरूले यसै दिँदैनन् उसै दिँदैनन्, तर पनि म आफ्नै पैसाले पनि आफन्तहरूले गर्दाखेरि प्लेन चढे छैन। किन? म कतै स्कुटरमा गएको देखेँ भने देख्ने बित्तिकै मम्मीलाई फोन गरेर दिदी तपाईँको छोरी कति ठुली बाँकी, त्यही मेरो घरको बाटोबाट जाँदा पनि पसिन भनेर कुरा लगाइदिन्छन्। प्लेनमा गएको थाहा पायो भने के भन्लान्?
दिदी तपाईँको छोरी कति ठुली भएकी, त्यही मेरो घरको छानामाथिबाट जाँदा पनि पसिना भन्यो भने म कसको घर हाम फाल्ने? त्यही भएर म आफन्तहरूले गर्दा प्लेन चढे होइन। अब ठुलो हुँदै आइयो नि त होइन, अब कतै बिहाहरूमा जाँदाखेरि चिटिक्क सारी सारी लाएर मेकअप गरेर हिल लाएर गइन्छ नि त चिटिक्क परेर होइन। बुढाहरू के भन्छन्, ओहो यो त कस्तो हलक्कै बढ्यो कि रे, मरे मान्छेहरू जताततै घट्दै जानलाई। त्यही बढोस् भनेर बाबुआमा ऋण गरी गरी छोरीलाई खुवाइरह न नबन्नी म। सानोमा त यत्रो थियो रे, ए बुढा को चाहिँ 16 वर्ष घोरले भएर जन्मिन्छ, यत्रै हुने होइन। अझ नाकभरि सिगान चुहाउँदै हिँड्थे रे, नाकभरि सिगान नचुहाए घिउ चुइन्छ, त्यही नाकभरि सिगान चुहाउँदा त दारी दल्ला आउँथिस् बुढा, घिउ चुइने भए त चाट्न आउँथिस् होला। यसो रिसाएको जस्तो गरे है, सरी। के भयो तपाईँ किन झोक्रा? फ्रीमा होइन अगाडि बस्ने त? झोक्रा पनि पछाडि बस्ने झोक्राउनु पर्ने, अगाडि बसेर गाह्रो भएको छ भुँडीले, भातै खानु भयो होला भुँडी लाए अनुसार, अरू त खानु भएको छैन नि, जुसहरू के घुस त तपाईँले खानुहुन्न मलाई थाहा छ, खाए पनि मलाई के मतलब, मैले दिन्न। अब यो अब ठुलो हुँदै गएपछि चाहिँ नि धेरै अब आफन्तहरू जहाँ भेट्यो नि त्यही टेन्सन, बिहाकै टेन्सन कि। अस्ति तरकारी किन्न गएको होइन, ए नानी बिहा गर्नु पर्दैन नाच्न मन लागिसक्यो अरे। मैले पनि मोबाइल निकालेर गीत बजाइदिएँ, ल नाच बुढा भनेर। बुढा रिसाएर के भन्छ, नाच्ने पनि ठाउँ हुन्छ अरे। ए बुढा बिहाको कुरा गर्ने पनि त ठाउँ हुन्छ नि, म यहाँ तरकारी छान्न हो केटा छान्न होइन भनेको रिसाए। त्यसको 3 दिनपछि 3 जना मान्छेहरू कोट पाइन्ट लाएर आयो होइन, हामी त माग्न आएको अरे। हेर्दा त धनी नै देखिनुहुन्छ, कोट पाइन्ट लाएर नि के माग्दै हिँड्या त? भनेको हामी त हात माग्न आएको अरे। हात त त्यस्तै हो, बरु खुट्टा लैजानु झोला खानुहुन्छ, दिउँसो खसी काटेको थियो भनेको होइन के नानी मेरो छोरोसँग बिहा गरेर तिम्रो हात माग्न आएको अरे। अरू बेलामा मलाई केटासँग बोल्न नदिने मेरो बाबुआमा, त्यो दिन चिन्नु नजान्नुको केटासँग एक्लै दुईजनालाई मात्र कोठामा थुनिदिए, एकअर्कालाई बुझ भनेर अरे। 5 वर्षमा लभ परेको मेरो बोयफ्रेन्डको मेरो अर्को पनि गर्लफ्रेन्ड छ भने बुझ्न नसक्ने म, आधा घन्टामा मैले कताको के बुझ्ने त्यसको। बाहिर निस्केको त के भन्छन्, तपाईँको छोरीलाई मेरो छोराले राम्ररी पाल्न सक्छ अरे। थोडी न म त्यसको छोराको दारी त्यसले पाले पालिने फाले फालिने, पढेको त मतलबै भएन त होइन। अझ के भन्छन्, छोरी पढाउनु भएको रहेछ दाइजो चाहिँदैन अरे। अब चाहिँदैन, चाहिँदैन होइन पाइँदैन। अरूका बाउले सम्पत्ति चढाएर सक्यो, मेरो बाउले छोरी पढाएर सक्यो हो। छोरी पनि पढाउने, तिनलाई दाइजो पनि चढाउने। त्यसपछि पनि आएको थियो एउटा गधा, दाइजो मात्र भने के भने चाहिँ बाउले आइजो भनेर भित्र गएर यस्तो हानेछन् है, कहाँ हाने कहाँ हाने भनेको बल्ल अहिले थाहा हुँदैछ बिचराको सन्तानै हुन सकेको छैन रे। सन्तान भन्ने बित्तिकै बच्चाको कुरा गर्न मन लाग्यो, त्यो बच्चा कसको हो? तपाईँहरू सबैले बच्चा मनपर्छ? बच्चा मनपर्छ? पर्दैन? मलाई पनि बच्चा मन पर्दैन। कसैले लौ न एकछिन बच्चा हेर्दै भन्यो भने बाबुआमा भइन्जेल हेरिदिन्छु, गएपछि प्याटपुट पिटेर पठाइदिन्छु, पछि हेर्नु नै छ, अहिले किन हेर्नु टेन्सन है। अनि मेरो दिदीको छोरा छ के, बाबुलाई यदि बाबा र मम्मी खोलामा बगायो भने सुरुमा गएर कसलाई बचाउँछ बाबु भन्यो भने कसैलाई नि बचाउन्न भन्छ। किन बाबु, जसको धेरै माया लाग्छ त्यसलाई बचाउने हो नि भन्दाखेरि किन बचाउने, बाबा र मम्मीको लभ म्यारिज भयो, सँगै मर्ने सँगै बाँच्ने कसम खानु भएको छ। मैले एकजनाले बचाएँ भने मसँग रिसाउनु हुन्न, बाँच्दा त सँगै पाइएन पाइएन, मर्न नि सँगै दिएन भनेर रिसाउनु हुन्न भन्छ। अनि बाबु त ठ्याक्कै मम्मी जस्तै रहेछ नि भन्यो भने मम्मीले त पायो नि, मम्मी जस्तो नभए तँ जस्तो हुन्छ त थु भन्छ। म पनि सानोमा त्यस्तै छुचो थिएँ होइन, अहिले हेर्दाखेरि लाग्यो होला होइन, म छुच्चो लागेन? किन लागेन? एकछिन हेर्दा के लाग्थ्यो त, झेल्न पर्यो बाबा। म चाहिँ यति छुचो कि मम्मीले मलाई कहीँ पनि लानुहुन्थेन कि, म अगाडि आँगनमा खेलिरहेको बेलामा पछाडिको ढोकाबाट बजारतिर जानुहुन्थ्यो। अनि मलाई बजार किन नलगाऊ भन्यो भने किन लाने त, बजार लग्यो भने जे देख्यो त्यही किन्दै भन्छ, किन्दैन भने रोइदिन्छ, लडीबुडी खेलिदिन्छ, बिज्जत गरिदिन्छ भनेर इज्जत जोगाउनु नलग्यो अरे। हो त, इज्जत जोगाउनु नलग्यो हो त।
होइन, पैसा जोगाउन नलग्या हो। ल अब 150को खानेकुरा किन्दै भए म खुसी हुन्थिनँ। यस्तो ज्ञानी छोरी। म यहाँ महिला कोटाबाट परेको, त्यही भएर 10 मिनटभन्दा दिएको छैनन् मलाई। तपाईँहरू आइदिनु भयो।